नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको 29औं अंकमा प्राविधिक मित्र प्रवीण लामिछानेको साथमा सहकर्मी गोविन्द थापा अनि म शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको 29औं अंकमा प्रादेशिक स्वास्थ्य निर्देशनालय पोखराका खोप अधिकृत एक नारायण लम्सालसँग एचपीभी खोप अभियानको विषयवस्तुमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। नेपाल साथै विश्वमा पाठेघरको मुखको क्यान्सरको अवस्था कस्तो छ? कक्षा 6 देखि 10 का छात्रा साथै 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूको लागि प्रदान गर्न लागि एचपीभी खोप किन लगाइँदैछ? यसको प्रभावकारिता कस्तो छ? यो अभियानको उद्देश्य के हो? यसलाई रोकथामका लागि सरकारको रणनीति के छ? यी र यस्तै विषयवस्तुमा प्रादेशिक स्वास्थ्य निर्देशनालय पोखराका खोप अधिकृत एक नारायण लम्सालसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी अब प्रस्तुत छ।
एक नारायण लम्सालज्यू, कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारमा तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब पछिल्लो क्रममा नेपाल सरकारले एचपीभी खोपको यो अभियानलाई अगाडि बढाएको छ। यो कस्तो खालको खोप हो लम्सालज्यू, यहीँबाट सुरुवात गरौँ न।
एकदम राम्रो कुरा। अब अहिले नेपाल सरकारले एचपीभी, जसलाई हामी यसलाई पूर्ण रूपमा भन्दा ह्युमन प्यापिलोमा भाइरस भन्छौँ, त्यो विरुद्धको खोप अभियान सुरु गरिरहेको छ। र विशेष त यो ह्युमन प्यापिलोमा भाइरसले महिलाहरूको पाठेघरको मुखको क्यान्सर गराउँछ भन्ने कुरा पछिल्लो अध्ययनहरूले पुष्टि गरिसकेपछि नेपाल सरकारले पनि पाठेघरको मुखको क्यान्सर रोकथाम र नियन्त्रण गर्ने रणनीति लिएको छ र सोही रणनीति अन्तर्गतै हामीले यो एचपीभी खोप अभियान सुरु गर्दैछौँ।
अब यो जुन ह्युमन प्यापिलोमा भाइरसको कुरा गर्नुभयो नि एकनारायण सर, यो खास गरी कुनै यौनजन्य रोगसँग सम्बन्धित भाइरस हो कि कसरी बुझ्नु बेस होला?
हजुर, एकदम एकदम राम्रो कुरा गर्नुभयो। अब यो ह्युमन प्यापिलोमा भाइरस यसको धेरै टाइपहरू छ, 200 भन्दा बढी सेरोटाइप छ र यो सेरोटाइपहरू मध्ये 12वटा जतिले यो क्यान्सर गराउने खालको 12वटा जति त्यो सेरोटाइप छन् र तीमध्ये नेपालमा विशेष गरेर यसको सेरोटाइप दुईवटा 16 र 18ले विशेष गरेर क्यान्सर गराएको चाहिँ भेटिएको छ।
16 भन्नाले 16वटा भन्नुहोस् कि?
16 सेरोटाइप भनेर भन्छौँ।
हजुर हजुर,
यसको एचपीभीको प्रजातिहरू छ, त्यो प्रजातिहरूमध्ये 16 र 18 हाम्रो नेपालको 80% पाठेघरको मुखको क्यान्सरमा यो प्रजाति 16 र 18 को संलग्नता चाहिँ भेटिएको छ।
प्रजाति। यो नेपालको हकमा हामी पहिलोचोटि यो अभियानलाई अगाडि बढाउँदैछौँ कि पहिला पनि भएको हो एकनारायण सर?
एकदम। अब यो एचपीभी खोप चाहिँ वास्तवमा पाठेघरको मुखको क्यान्सरमा ह्युमन प्यापिलोमा भाइरसको संलग्नता हुन्छ भन्ने कुरा पुष्टि भइसकेपछि विश्वका अधिकांश देशहरूले यो अभियान चलाइसक्नु भएको छ र नेपालमा पनि हामीले 2072 सालमा कास्की र चितवन जिल्लामा यो एचपीभी खोप अभियानको डेमोन्स्ट्रेसन प्रोजेक्टको रूपमा दुईटा जिल्लामा चाहिँ त्यति बेला खोप चलाएका थियौँ, कास्की र चितवन।
कास्की र चितवनमा।
र त्यो बेला म कास्कीकै खोप फोकल पर्सन पनि थिएँ, मसँग अनुभव पनि छ। र त्यसपछि नेपाल सरकारले त्यसलाई नियमित खोप कार्यक्रममा ल्याउने प्रयास गर्यो। गर्दै गर्दाखेरि 76-77मा ल्याउने भन्यो, त्यति बेला कोभिडको महामारी भयो जसले गर्दा हामीले सकिएन। र पछि चाहिँ त्यसपछि पनि 78-79मा पनि ल्याउने प्रयास गरेका थियो, तर भ्याक्सिनको को कारणले गर्दाखेरि हामीले चलाउन सकेनौँ र अहिले नेपाल सरकारले यो चालु आर्थिक वर्षदेखि यसलाई अभियानको रूपमा सुरु गर्दै आगामी वर्षदेखि नियमित खोप अभियानमा पनि यो खोप सेवा चाहिँ सुरु गर्दैछ।
यो देशव्यापी रूपमै अगाडि बढ्दैछ।
हजुर, देशव्यापी रूपमै अगाडि बढ्दै के छ भने अब यो एचपीभी खोप अभियान जो हामी अहिले सुरु गर्दैछौँ यसको लक्षित समूह भनेको विशेष गरेर 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने किशोरीहरू र यदि विद्यालय नजाने विद्यालय बाहिरका छन् भने 10 देखि 14 वर्षका किशोरीहरू लक्षित समूह हो।
किशोरी।
यो पाला हामीले 6 देखि 10 कक्षाका सबैलाई दिँदै गर्दाखेरि पनि अर्को सालदेखि हामीले कक्षा 6 मा पढ्ने किशोरीहरू र विद्यालय बाहिर विद्यालय नगएका किशोरीहरू छन् भने 10 वर्षका किशोरीहरूलाई नियमित खोप सेवा मार्फत खोप सेवा दिन्छौँ।
अब जस्तो कि हाम्रो यो अभियान माघ 22 देखि फाल्गुनको 6 सम्म देशव्यापी रूपमा अगाडि बढ्दैछ एकनारायण सर।
हजुर हजुर
अब खास गरी यो कक्षा 6 देखि 10 का किशोरी हैन अथवा 10 देखि 14 वर्षका किशोरी जसरी भनियो नि, यो उमेर समूह कसरी रोजियो, यसको कारणको बारेमा पनि धेरैले जिज्ञासा राखेको पाइयो।
हजुर हजुर, बहुत राम्रो कुरा गर्नुभयो। अब यो के छ भने अब अघि एचपीभी को सर्ने एचपीभी भाइरस चाहिँ एकबाट अर्को व्यक्तिमा सर्ने प्रमुख माध्यम भनेको यौन सम्पर्क हो, यौनजन्य क्रियाकलापहरू।
हजुर।
र नेपालमा के भनिन्छ भने अथवा सेक्सुअल्ली एक्टिभ भइसकेपछि मानिस चाहिँ यौन क्रियाकलापमा संलग्न भइसकेपछि सबै मान्छेलाई यो ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन हुन्छ भन्ने मानिन्छ है। त्यसले गर्दाखेरि हामीले यो उमेर खासमा यो भ्याक्सिनको रिकमेन्डेड उमेर पनि 9 देखि 14 वर्ष हो रिकमेन्डेसन।
हजुर।
र त्यो नै किन गर्यो भने यदि ऊ यौनजन्य क्रियाकलापमा संलग्न भएर एचपीभी सरिसकेको छ भने त खोप लाउनुको अर्थ छैन। त्यसले गर्दाखेरि यौनजन्य क्रियाकलापमा संलग्न नहुँदैको बेलामा प्री सेक्सुअल उमेर भन्छौँ हामी यो उमेर समूहलाई, यो बेलामै हामीले यो एचपीभीको खोप दियौँ भने पक्कै पनि किशोरीहरू चाहिँ भोलि उहाँहरू अब वैवाहिक जीवनपछि यो यौनजन्य क्रियाकलापमा संलग्न हुँदै गर्दाखेरि पनि सुरक्षित हुन्छन् भनेर हामीले यो उमेर समूहलाई चाहिँ छानेको हो।
अझै क्लियर के चाहिँ गरिदिउँ भन्दाखेरिमा एकनारायण लम्सालज्यू, यो जुन खोप लगाइन्छ यदि कुनै किशोरी हैन यो भाइरसबाट संक्रमित भइसकेका छन् भने चाहिँ यो खोपले काम गर्दैन।
खोपको प्रभावकारिता हुँदैन है। उहाँहरूमा त्यो आफ्नै खालको इम्युनिटी बनिरहेको हुन्छ होइन। त्यो इम्युनिटी बनिसकेपछि प्रतिरक्षा प्रणालीले दिएको खोपले काम नगर्ने त्यस्तो खालको मेकानिजम हुन्छ हाम्रो शरीरमा।
जस्तो कि कक्षा 6 देखि 10 का किशोरी भनियो अथवा 10 कक्षासम्म पढ्दाखेरिमा उसको उमेर 14, 15, 16 सामान्यत मान्दाखेरिमा अघि हामीले 10 देखि 14 वर्ष पनि भन्यौँ यो उमेर समूह।
हजुर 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 हजुर,
तर यदि चाहिँ कुनै किशोरी विविध कारणले 18, 19, 20 सम्म पनि 10मा पढेका पनि एउटा एक्सेप्सनल केस हुन सक्छन्, उहाँहरूले चाहिँ यो खोप लाउनु हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि भयो।
हुन सक्छन्, होइन। अब एकदम अब लाउन नआउने भन्ने कुरा त हुँदैन। यो त किशोरीहरूलाई दिन 14 वर्षको किशोरीले लाउन मिल्ने कुरा 18कोले लाउन नमिल्ने भन्ने चाहिँ भएन। खासमा हाम्रो के भने अब हाम्रो आफ्नो आर्थिक अवस्था अनि देशमा चाहिँ यो खोप सल्लाहकार समिति छ, हामीले कति भ्याक्सिन ल्याउन सक्छौँ, यी धेरै कुराले लक्ष्य निर्धारण गरेको छ। अहिले हामीले अब हिजोसम्म 10 कक्षा पढ्ने किशोरी त यो खोपबाट वञ्चित भए होइन। त्यसकारण एकचोटि हामी सुरु गर्दै गर्दा एउटा न कुनै न कुनै समूह त वञ्चितीकरणमा पर्छ नै, त्यो स्वाभाविक हो।
बिल्कुल।
र अहिले हामीले सुरु गर्दाखेरि अहिले 6 देखि 10 कक्षासम्म अध्ययनरत किशोरीहरू र ऊ रेगुलर स्टुडेन्ट हो भने 17-18 वर्षको पनि ब्यारियर चाहिँ हुँदैन, लगाउन सक्छ। तर एउटा के छ भने गर्भवती छ भने अब हाम्रो ग्रामीण क्षेत्रमा त कहिलेकाहीँ 10 कक्षाको किशोरीहरू गर्भवती नै हुन सक्छ।
हुन पनि सक्ने भयो।
गर्भवती छ भने गर्भवतीलाई चाहिँ हामी दिँदैनौँ। अरू रेगुलर स्टुडेन्ट हो 10 कक्षासम्म पढ्ने भने उमेर 1-2 वर्ष कटेको भए पनि हामीले खोप दिने नै भनेका छौँ।
त्यसो भए नि सर, जस्तो कि गर्भवतीको सवालमा यो लगाउनु हुँदैन, केही औषधि खाइराखेको छ उसले हैन, शारीरिक समस्याका औषधिका कुरा भए हैन, अथवा ऊ चाहिँ नि महिनावारी भएको अवस्था भए त्यो बेलामा खोप लाउने कि नलाउने?
हजुर हजुर, एकदम महिनावारी भएको बेलामा मजाले लगाउन सकियो। औषधिको कुरो चाहिँ तत्काल मान्छे बिरामी छ भने अहिले तत्काल उहाँ बिरामी हुनुहुन्छ, कुनै औषधिहरू खाइराख्नु भएको छ, सामान्य बिमारीमा यो खोप लाउन नमिल्ने भन्ने छैन।
छैन।
सिरियस खालको बिरामी हुनुहुन्छ भने बिरामी हुँदासम्म खोप नलाउने हो, निको भएपछि लाउन सकिन्छ। र अर्को हामीले लाउनै नहुने अवस्था भनेको एउटा गर्भवती महिलालाई दिँदैनौँ, एउटा हाम्रो लक्षित उमेर समूहभन्दा बाहेकका मान्छेहरूलाई हामी यो खोप दिँदैनौँ अहिलेलाई, नेपाल सरकारले निर्धारण गरेको।
ठिक छ।
र अर्को के छ भने पहिला विगतमा खोपहरू लगाउँदाखेरि कसैलाई त्यस्तो एनाफाइल्याक्सिस रियाक्सनहरू, एलर्जिक रियाक्सनहरू भएको छ भने उनीहरूलाई चाहिँ अहिले दिँदैनौँ।
त्यसो भयो नि सर, अब यसका रियाक्सन भनौँ न, यो लगाइसके पछाडि किशोरीमा केही समस्या रियाक्सनहरू आएको इतिहास छ?
हजुर, होइन होइन, छैन।
72 सालको तपाईँसँग त अनुभव छ नि।
72 सालमा हामीले कास्कीमा धेरै किशोरीहरूलाई लगायौँ। म आफू त्यसको इम्युनाइजेसन फोकल पर्सन पनि थिएँ। हामीले त्यस्तो असहज समस्या कुनै पनि झेलेनौँ। तथापि यो के भने सुई हो, सुई लगाइसकेपछि सामान्य असरहरू, सुई लगाएको ठाउँ दुख्ने, हल्का ज्वरो आउने, होइन, यी सामान्य असरहरू देखिन सक्छ र त्यो 1-2 दिनमा आफै आफै निको भएर जान्छ। र यो कुरा हाम्रो खोप सेसनमा संलग्न स्वास्थ्यकर्मी साथीहरूले यो कुरा उहाँलाई बताउनुहुन्छ कि यो हुन्छ, नआत्तिनु होला भनेर। र अर्को एउटा के छ भने अब कहिलेकाहीँ यो खोप पश्चात अवाञ्छित घटना भन्छौँ हामी, खोपको कारणले नभए पनि अहिले नेचुरल्ली आज हामीले हेऱ्यो भने कति मान्छेहरूको मृत्यु भइरहेछ, कति मान्छेहरू जन्मिरहेको छ, होइन, कति मान्छेहरू बिरामी भइरहेको छ, आज नै भइरहेछ नि त्यो।
हो हो हो,
अब त्यो दिन हाम्रो खोप लाउने दिनमा पनि यो नेचुरल फेनोमेना त चलिरहेको छ, बिरामी हुने भइरहेको हुन्छ, मृत्यु हुने भइरहेको हुन्छ।
चलिरहेको छ, हो।
त्यो त्यसरी त्यस्तो कहीँ सिक्वेन्स जोडिएर संयोग त्यस्तो मिलेर त्यस्तो भएको कुरालाई पनि हामी सम्बोधन गर्ने गरी त्यस्तो खालको नि व्यवस्थापन हाम्रो स्वास्थ्यकर्मीहरूलाई हामीले गरिरहेको अवस्था छ। त्यही भएर त्यस्तो जटिलता केही छैन। तथापि हामी हाम्रो पार्टबाट भोलि कुनै असामान्य अवस्थाहरू आइपर्यो भने त्यसको कसरी तयारी गर्ने, व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामी तयार नै छौँ।
अब यो 22 देखि फाल्गुन 6 लगभग आधा महिनाकै यो अभियान छ एकनारायण सर। खास गरी स्कुलमै यो व्यवस्था छ कि अथवा खोप केन्द्र पुग्ने हो कि अथवा कुनै स्थलहरू निर्धारण गर्नु भएको हो कि के छ यो सम्बन्धी व्यवस्था?
एकदम हजुर सर। अब हाम्रो अहिले 6 कक्षादेखि 10 कक्षा पढाइ हुने सबै विद्यालयमा हामी जान्छौँ खोप लिएर खोप लगाउन।
ठिक छ,
किशोरीहरूलाई स्कुलमै गएर खोप लगाउँछौँ। र त्यो बाहेक चाहिँ हामीले यो आउट अफ स्कुल गर्ल जो विद्यालय नजाने किशोरीहरू छ भने र यदि स्कुलमा कुनै कारणवश छुटेको किशोरीहरूलाई समेत समेट्ने गरी अभियानको अन्तिम दिनमा चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा पनि खोप सेसन चल्छ है।
ठिक छ।
त्यसले गर्दाखेरि हाम्रो गण्डकी प्रदेशमा त हामीले 2504वटा खोप केन्द्र स्कुल र यो स्वास्थ्य संस्था गरेर 2504वटा खोप केन्द्र मार्फत हामी किशोरीहरूलाई दिँदैछौँ।
2504।
र अहिले चाहिँ 6 देखि 10 कक्षामा पढाइ हुने सबै विद्यालयमा हाम्रो साथीहरू भ्याक्सिन लिएर पुग्नुहुन्छ र स्कुलमै दिन्छौँ।
ए, त्यसो भए यो समय पनि होला नि सर, यति बजेदेखि यति बजेसम्म।
जनरल्ली 10 बजेदेखि सुरु गर्ने, अब त्यहाँ कति लक्षित जनसङ्ख्या छ त्यो आधारमा सेसन चल्छ।
अब यो अभियानलाई हामी अगाडि बढाउने तर्खर गरिराख्दाखेरिमा नेपालको हकमा पाठेघरको मुखको क्यान्सरको अवस्था भनौँ, प्रभावितहरूको अवस्था, यसको रेसियो कस्तो छ सर?
एकदम राम्रो कुरा गर्नुभयो सर। अब यो विश्वमा अहिले वार्षिक रूपमा 5,70,000 जति महिलाहरूलाई यो पाठेघरको मुखको क्यान्सर भइरह विश्वमा,
विश्वमा प्रत्येक वर्ष 5 लाख, हजुर,
हजुर 70,000 जतिलाई है। अब अनि यो विश्वको 5,70,000 को हेऱ्यो भने हाम्रो जस्तो अलिक कम आय भएको मुलुकमा यसको 80% बिरामीहरू हाम्रो जस्तो देशमा हुन्छन् है। अब नेपालको सन्दर्भमा हामी हेर्छौँ भने हाम्रो 2000 वार्षिक 2000 भन्दा बढी महिलाहरूमा पाठेघरको मुखको क्यान्सर भइरहेको छ र 2000 भन्दा बढी महिलाहरूमा।
वार्षिक 2000 भन्दा बेसी
र मृत्युको हिसाबले हेऱ्यो भने हाम्रो वर्षमा 1300 भन्दा बढी भनेको दैनिक 4 जना जति महिलाहरू पाठेघरको मुखको क्यान्सरकोले मृत्यु भएको छ।
कारणले मृत्युवरण गर्नु परेको छ
र विश्वमा पाठेघरको मुखको क्यान्सर महिलाहरूमा हुने क्यान्सरमा चौथो स्थानमा छ विश्वमा।
नेपाल। हजुर,
तर नेपालमा चाहिँ पाठेघरको मुखको क्यान्सर महिलाहरूमा हुने क्यान्सरमा दोस्रो स्थानमा छ।
फेरि एकचोटि दोहोऱ्याउँ सर यसलाई चाहिँ।
विश्वमा पाठेघरको मुखको क्यान्सर महिलाहरूमा हुने क्यान्सरमा विश्वमा हेर्दाखेरि चौथो स्थानमा छ, मध्येमा चौथो स्थानमा पर्छ।
सबै क्यान्सरको सगुलमा पर्छ,
तर नेपालमा पाठेघरको मुखको क्यान्सर महिलाहरूमा हुने सबै क्यान्सरहरूमा दोस्रो स्थानमा छ यो है, दोस्रो स्थानमा।
दोस्रो स्थानमा।
अनि अब मृत्युलाई हेऱ्यो भने नेपालमा क्यान्सरको कारणले हुने महिलाहरूको मृत्युको मुख्य कारण चाहिँ पाठेघरको मुखको क्यान्सर हो। किनभने अरू क्यान्सरहरू मान्छेले समयमै उपचार व्यवस्थापन गर्छ, जस्तै ब्रेस्ट क्यान्सरहरू भयो, अरू भयो, यो त अलिक प्राइभेट एरियामा भयो, पाठेघरमा भयो, त्यही भएर मान्छेले त्यो एक्सपोजर हुन चाहन्न, ऊ देखाउन चाहन्न, समस्या हुँदाखेरि पनि यत्तिकै दबाएर बस्ने गर्दाखेरि गुप्त हिसाबले रहिराख्ने भएर यो मुख्य मृत्युको कारण छ।
गर्छ, हो हो, चाहँदैन। गुप्त हिसाबले बस्दिने।
र मैले अघि नै भने सरदर दिनको 4 जना महिलाहरूको मृत्यु पाठेघरको मुखको क्यान्सरले भइरहेछ। यो अवस्थालाई मध्यनजर गर्दै विश्वले पनि एउटा पाठेघरको क्यान्सर रोकथामको एउटा रणनीति लिएको छ र त्यो रणनीतिलाई विश्वमा भन्दाखेरि हामीले 90 70 90 भन्छौँ, भनेको 90 70 90। त्यो भनेको विश्वले 90% किशोरीहरूलाई खोप लगाउने, यो प्राथमिक प्रिभेन्सन हो, प्राथमिक रोकथाम। पाठेघरको मुखको क्यान्सरको रोकथाम पनि तीन किसिमको छ, एउटा प्राथमिक, एउटा द्वितीय र अर्को तृतीय चरणको रोकथाम।
ठिक छ।
प्राथमिक रोकथाममा 90 भनेको 90% किशोरीहरूलाई खोप लगाउने, अनि अर्को 70 भनेको जो द्वितीय तहको रोकथाम हो, त्यो भनेको 30 देखि 49 वर्षका 70% महिलाहरूमा पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ परीक्षण गर्ने र पाठेघरको मुखको क्यान्सर निदान भएका 90% महिलाहरूलाई उपचारमा ल्याउने भन्ने यो विश्वको रणनीति छ।
खोप 70। ठिक छ। निदान भएका
निदान भएका 90% महिलाहरूलाई उपचार गर्ने, हजुर, यो विश्वको रणनीति छ।
उपचारको लागि ल्याउने।
अब नेपालले यसमा के गरेको छ भने विश्वमा 90 70 90 हो, नेपालको 90 90 90 हो। हाम्रो 90 भनेको 90% किशोरीहरूलाई खोप दिने लगाउने पहिलो।
भ्याक्सिन लगाउने। ठिक छ।
दोस्रो 90 भनेको चाहिँ 90% महिलाहरू 30 देखि 49 वर्षको 90% महिलाहरूको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ परीक्षण गर्ने र तेस्रो 90 भनेको पाठेघरको मुखको क्यान्सर भएका 90% महिलाहरूको उपचार गर्ने भन्ने हाम्रो नेपाल सरकारको रणनीति हो।
स्क्रिन गर्ने। ठिक छ। गर्ने। ठिक छ।
र यो रणनीति अनुसारै नेपाल सरकारले क्यान्सर, पाठेघरको मुखको क्यान्सर निवारण गर्ने अथवा यो रोकथाम नियन्त्रण गर्ने रणनीति लिएको छ र यही रणनीति अनुसार हामीले अहिलेदेखि एचपीभी खोप सुरु गर्दैछौँ, जुन पहिलो 90 लाई टार्गेट गरेर, पहिलो 90 भनेको किशोरी 90% किशोरीहरूलाई खोप दिने।
ठिक छ। लाई सुई ठिक छ।
हजुर
त्यसो भए नि यो अभियानलाई अगाडि बढाइराख्दाखेरिमा नि एकनारायण सर, खास गरी 90 70 90 विश्वभरि स्ट्राटेजी भयो, नेपालको हकमा 90 90 90।
हजुर, विश्वको स्ट्राटेजी भयो। हजुर, 90, हजुर
अब विश्वभन्दा नेपाल एक कदम अगाडि हो कि जस्तो पनि लाग्ने यो बिचको हेर्दाखेरिमा।
हो, एक्ज्याक्टली। अब नेपाल सरकारले अब हाम्रो, किनभने धेरै हाम्रोमा अहिले पनि, अहिले अब तपाईँ हाम्रो गाउँ छिमेकमा यसो हेर्दाखेरि पनि मान्छेको मृत्युको कारण यसो हेरौँ न हाम्रो छिमेकमा, होइन, कि क्यान्सर छ, कि मुटुको रोग छ, होइन, कि यो मधुमेह डायबिटिजहरू भएको छ, नसर्ने रोगहरूको प्रकोप दर धेरै छ।
हो। अथवा नसर्ने रोगहरू।
पहिला मैले जागिर सुरु गर्दैखेरि, मैले पढ्दाखेरि त्यति बेला चाहिँ हाम्रो सर्ने दरको 70% नेपालमा बिरामी हुने मृत्यु हुने कारण 70% सर्ने रोग थियो।
सर्ने रोग थियो,
अहिले चाहिँ 30 वर्ष यता आइपुग्दाखेरि 70% नसर्ने रोगले ओगटिसक्यो है।
उल्टो भयो।
त्यसकारण नेपाल सरकार अहिले नसर्ने रोगलाई रोकथाम नियन्त्रणको लागि व्यापक रूपमा लागिरहेको छ र यो सन्दर्भमा खोपकै हिसाबले हेऱ्यो भने पनि अहिलेसम्म हामीले बालबालिकालाई दिएको खोपहरू सबै सर्ने रोग विरुद्धको हो। यो खोप कार्यक्रमको एउटा कोसे ढुङ्गा भन्छु म। अब नेपाल सरकारले नसर्ने रोग विरुद्धको पनि पहिलो खोप सुरु गर्यो, क्यान्सर, महिलाहरूको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप सुरु गर्यो। त्यसकारण यो खोप कार्यक्रमको पनि एउटा सफलता हो र एउटा कोसे ढुङ्गा हो।
ठिक छ। 90 90 90 यो स्ट्राटेजी सहित नेपाल सरकार अगाडि छ।
हजुर
स्वास्थ्य मन्त्रालयले यसलाई अगाडि बढाइराख्दाखेरिमा जस्तो कि पाठेघरको मुखको क्यान्सरको मुख्य कारणहरू पनि किशोरीहरूले अथवा सम्बन्धित व्यक्तिहरूले जान्न चाहला नि।
हजुर हजुर,
अब प्रादेशिक स्वास्थ्य निर्देशालय पोखरामा तपाईँ खोप अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ लामो समयदेखि, कारणतिर पनि जानु पर्यो एकचोटि सर।
एक्ज्याक्टली, एकदम बहुत राम्रो। हजुर हजुर, एकदम एकदम।
हजुर।
अब यो के हो भने सर, वास्तवमा हामीले मेडिकल्ली पढ्दाखेरि क्यान्सरको कारक तत्त्व थाहा छैन भन्ने हो। अहिलेसम्म क्यान्सर केले, जस्तै अरू रोगहरू यो कारक तत्त्वले लाग्छ भने जस्तो क्यान्सरको त्यो छैन। तर पाठेघरको मुखको क्यान्सर भइरहेका महिलाहरूमा लामो समयदेखि अध्ययन गर्दै जाँदा के देखियो भने पाठेघरको मुखको क्यान्सर भएर अस्पताल गएर परीक्षणको क्रममा अस्पताल जाने महिलाहरूमा 70% भन्दा बढीमा ह्युमन प्यापिलोमा भाइरसको सङ्क्रमण भेटियो है।
भेटियो,
र यो लामो अनुसन्धानपछि के पुष्टि भयो भने महिलाहरूको पाठेघरको मुखको क्यान्सर गराउनमा यो ह्युमन प्यापिलोमा भाइरसले एउटा सकारात्मक भूमिका निर्वाह गर्छ, त्यसले बुस्ट गर्छ भन्ने कुरा पुष्टि भयो।
त्यसले बुस्ट गरिदियो।
र यसको पाठेघरको मुखको क्यान्सरमा 70% भन्दा बढी भूमिका क्यान्सर गराउनमा 70% भन्दा बढी भूमिका चाहिँ ह्युमन प्यापिलोमा भाइरसको हुन्छ भन्ने कुरा पुष्टि भएपछि अनि विश्वमा खोपको विकास भयो ह्युमन प्यापिलोमा भाइरस विरुद्धको, र यो खोपहरू अहिले विश्वका धेरै देशहरूले चलाइराख्नु भएको छ। हामीले पनि अलि पहिल्यैदेखि ल्याउने भनेर 2072 सालदेखि नेपालमा पनि सुरु गऱ्यौँ, तथापि विभिन्न कारणले नसकेर यो सालदेखि हामी नियमित खोप कार्यक्रम, यो अभियान मार्फत नियमित खोप कार्यक्रममा जाँदैछौँ।
अब जस्तो कि सेक्सुअल इन्टरकोर्सको कारणले सङ्क्रमण हुने होइन, जस्तो कि ह्युमन प्यापिलोमा भाइरसको कुरा गऱ्यौँ नि, यो के पुरुष र महिला बिचमा हुने जुन यौन सम्पर्कको कारणले नि एकनारायण सर, पुरुषमा पनि त्यो भाइरस हुन सक्छ?
हजुर हजुर हजुर,
यसको अर्थ
सक्छ, एकदम एकदम पुरुषमा पनि हुन सक्छ। अरू विकसित राष्ट्रहरूले त पुरुषलाई पनि एचपीभी खोप दिने सम्मको कुराहरू चलिरहेको छ है, किनभने यो सार्नलाई त पुरुषले सार्ने हो है। असुरक्षित यौन सम्पर्क गर्यो, कसैसँग असुरक्षित यौन सम्पर्क गर्यो, फेरि अर्को मान्छेसँग गर्यो भने यो सार्ने चाहिँ यौन जन्य क्रियाकलापबाटै सर्ने हो होइन।
क्रियाकलापमा।
त्यो भएर सार्ने काममा मुख्यतः पुरुषकै भूमिका हुन्छ र यो पुरुषहरू पनि सङ्क्रमित हुन्छ। तर अब अहिलेसम्मको अनुसन्धानले के पुष्टि गरेको छ भने पुरुषहरूमा भन्दा महिलाहरूमा धेरै यसले हानि गर्यो होइन। क्यान्सर जस्तो प्री क्यान्सरस लिजनहरू डेभलप गर्ने अनि क्यान्सरमा परिणत हुने त्यो खालको कुरा चाहिँ भइरहेको हुँदाखेरि महिलालाई हामी लक्षित गरेर यो खोप दिइरहेछौँ।
अब यो रणनीतिमा नि सर, जस्तो कि 90 90 90 को रणनीतिलाई एकचोटि टेकेर कुरा गरौँ।
हजुर हजुर
हामीले सुरुमा भ्याक्सिनको कुरा गऱ्यौँ होइन, त्यस पछाडि लास्टमा चाहिँ नि उपचारका कुराहरू गऱ्यौँ होइन, 90%लाई।
हजुर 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 हजुर,
अब त्यो उपचार भने चाहिँ नि ठ्याक्कै क्यान्सरको उपचारको औषधि चाहिँ ठ्याक्कै अपुष्ट रूपमा त केही बनेको भन्ने भ्याक्सिनको कुराहरू पनि आए होइन, तर हामीले चाहिँ नि त्यो देशमै उपलब्ध हुने गरी त्यो खालको सुविधा छैन।
छैन छैन छैन, हजुर हजुर,
अब यसको अर्थ धेरैले चाहिँ नि पाठेघरको मुखको क्यान्सर हुनेहरूले चाहिँ नि पाठेघर नै फालेको अवस्था पनि हामीले देख्यौँ, थुप्रो भेट्छौँ होइन त्यस्ता व्यक्तिहरू चाहिँ नि।
छ छ छ, हजुर।
यसको अर्थ त्यो उपाय नै त्यही हो कि अथवा कस्तो खालको उपचारको कुरा हो यो?
होइन यस्तो सर, अब एकदम राम्रो कुरा गर्नुभयो। अब मैले यहाँ पहिलो 90 किशोरीहरूलाई खोप लाउने मैले जोडेँ, दोस्रो 90 भनेको हामी 30 देखि 49 वर्षको महिलाहरूको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ टेस्ट गर्छौँ। र यो क्यान्सर हामीलाई किन चुनौती हो भने सुरुको अवस्थामा क्यान्सर थाहै हुन्न, मान्छे सामान्य हुन्छ, क्यान्सर भइरहेको हुन्छ, तर जब थाहा हुन्छ त्यो बेला धेरै बितिसकेको हुन्छ क्या।
हो हो।
त्यो भएर यदि हामीले क्यान्सरको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ टेस्ट गऱ्यौँ, त्यहाँ प्री क्यान्सरस लिजनहरू पहिचान गर्न सकिन्छ र त्यो प्री क्यान्सरस लिजनहरूलाई तत्कालै उपचार गऱ्यौँ भने त यो क्योर्ड हुन्छ, मतलब पूर्ण रूपमा निको हुन्छ होइन।
निको हुन्छ
तर त्यो गरेनौँ हामीले अनि पछि क्यान्सरको हजुरले सुन्नुभयो होला पहिलो दोस्रो तेस्रो चौथो स्टेज भन्ने, अनि धेरैजसो हाम्रो क्यान्सरहरू डायग्नोसिस हुने भने तेस्रो स्टेजमा गएर, त्योभन्दा चौथोमा गएर, त्योभन्दा अगाडि मान्छेले फिलै गर्दैन है।
स्टेज अथवा चौथोमा।
त्यसकारण यदि हामीले अर्ली ट्रिटमेन्टमा भने उसलाई छिटो परीक्षण गरेर छिटो उपचारमा ल्यायौँ भने क्यान्सर भएको बिरामीको पनि लाइफ स्पान बढाउन सकिन्छ, मतलब जीवन आयु चाहिँ बढाउन सकिन्छ।
ठिक छ। जस्तो कि 90को कुरामा दोस्रोमा आएँ है म सर, जस्तो कि स्क्रिनिङको कुरा गऱ्यौँ नि, स्क्रिनिङबाट चाहिँ नि केही लक्षणहरू आउँछ होइन, केही चाहिँ नि त्यहाँनिर डाउटहरू देखिन्छ त्यो।
हजुर हजुर, देखिन्छ। स्क्रिनिङ टेस्ट गर्दाखेरि हामीले अब दुई तिनवटा विधि छ होइन, अब दुई तिनवटा विधि छ। अहिले पछि त अब नेपाल सरकारले त एचपीभी डिएनए भने उसलाई कुनै सिम्टम केही छैन भने पनि त्यो उमेर समूहको 30 देखि 49 वर्षको महिलाले स्याम्पल दिने र एचपीभी डिएनए त्यहाँ साँच्चै उसलाई एचपीभीको सङ्क्रमण छ कि छैन भनेर हेर्ने खालको परीक्षण पनि सुरु गर्दैछ है। त्यो गऱ्यो भने त उहाँलाई एचपीभी सङ्क्रमणै छ छैन भन्ने नै पहिले थाहा हुन्छ। छ भनेदेखि अब म यो रिस्कमा हुन्छु, त्यहाँ त्यो रिस्कलाई कसरी घटाउन सक्छु क्यान्सर हुने रिस्कलाई भन्ने सम्मको कुरा यसले चाहिँ गाइड गरेको छ।
ठिक छ। जस्तो कि स्क्रिनिङको हकमा चाहिँ नि केही शङ्का देखियो भनेदेखि औषधिहरू पनि प्रदान गरेको हामी देख्छौँ कि स्क्रिनिङबाट चाहिँ 100% त्यो चाहिँ नि भन्न सकिने हुन्छ कि त्यो शङ्काको आधारमा औषधि चलाउने हो?
हजुर, प्राय हजुर हजुर, होइन स्क्रिनिङमा त्यहाँ प्री क्यान्सरस लिजनहरू हामी भिआइए एसिटिक एसिडको रियाक्सनहरू हेर्छौँ, रियाक्सनहरूमा प्री क्यान्सरस लिजनहरू देखिन्छ।
हजुर।
त्यो भयो भने तत्काल हामी डाक्टर साहबहरूलाई त्यो रिफर गऱ्यो भने त्यसलाई क्रायो गर्ने भन्छ, त्यो लिजनलाई हटाउनै मिल्छ है। त्यो खालको तरिकाहरू पनि छ। त्यो लिजन पहिले हटाइयो भनेदेखि उहाँ सुरक्षित हुनुहुन्छ। यदि त्यो हटेन भने अनि त्यहाँ प्रोग्रेस हुँदै त्यो लिजन बढ्दै बढ्दै जान्छ र फेरि क्यान्सरको अवस्था चाहिँ आउने हो होइन, त्यहाँ क्यान्सरमा डेभलप हुने हो। त्यो भएर त्यस्तो खालको छ टेक्नोलोजीहरू भन्छ।
उपचारकै हकमा पनि निकै नै खर्च लाग्ने अर्बुद रोग, अब क्यान्सर रोग, अब सामान्य परिवारले त्यसलाई एफोर्ड गर्नै नसक्ने, अब मृत्युवरण नै अब उपाय हुनु त्यता जानुपर्ने त्यो अवस्था देखियो।
हजुर हजुर, गर्नु गाह्रो छ, एकदम गाह्रो छ। होइन, धेरै जसो के छ भने क्यान्सर हुन्छ, उपचार गर्छ, सम्पत्ति पनि सकिन्छ, मान्छे पनि होइन, त्यस्तो भएको अवस्था छ।
सकिन्छ,
त्यसकारण यसको लागि हामीले प्राइमरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन र टर्सरी प्रिभेन्सन भनेर ल्याएका छौँ। यदि हामीले किशोरीहरूलाई खोप लगाइयो भने नै हाम्रो क्यान्सरको दर घट्छ भन्ने हाम्रो अपेक्षा हो। अनि अहिले चाहिँ त्यो उमेर समूह, अहिले हामी त 14 वर्षसम्मकोलाई खोप लाउँछौँ, तर माथिल्लो उमेर समूहका महिलाहरू पनि उहाँले टाइमली समय समयमा स्क्रिनिङ टेस्ट गर्नुभयो भने उहाँको अवस्था पहिचान हुन्छ, अर्ली डायग्नोसिस गर्न मद्दत गर्छ। र यदि पाठेघरको मुखको क्यान्सर भइसकेको छ भने पनि एकदम टाइममै समयमै उपचार गर्यो भने उहाँको जीवन आयु चाहिँ लम्ब्याउन सकिन्छ।
जीवन
उपचार कम खर्चिलो पनि हुन्छ र जीवन आयु लम्ब्याउन पनि सकिन्छ।
तपाईँलाई के लाग्छ सर, त्यसो भए यो अभियानलाई अगाडि बढाइराख्दाखेरिमा चाहिँ नि खास गरी किशोरी लक्षित छ अहिले चाहिँ नि, यो रोग त बालक, वृद्ध होइन, युवा सबैलाई लाग्न सक्ने भयो, म के महिला के पुरुष, यो क्यान्सर विरुद्ध त सरकार पनि अलिकति अझ आक्रामक भएर अब सचेतना जगाउने हो कि होइन, अब कसरी हुन्छ, अगाडि बढ्नुपर्ने देखियो
अहिले एकदम। अहिले नेपाल सरकार नसर्ने रोगको रोकथाम र नियन्त्रणको अभियानमा जुटेको छ। हाम्रो एचपीभी खोप कार्यक्रम पनि महिलाहरूको पाठेघरको मुखको क्यान्सर विरुद्धकै खोप कार्यक्रम हो र अरू अरू क्षेत्रमा पनि हामीले अहिले गण्डकी प्रदेश सरकारले पनि नसर्ने रोगको स्क्रिनिङ शिविरहरू हामीले पनि सञ्चालन गरिरहेका छौँ। विभिन्न स्थानीय तहहरूले पनि त्यो गरिराख्नु भएको छ होइन। त्यसकारण अब हामी धेरै नसर्ने रोग नै मै केन्द्रित भएर नेपाल सरकारले पनि कार्यक्रमहरू विस्तार गर्दैछ। त्यसकारण अब भइरहेको छ। तर के भने यो एक खालको यो नसर्ने रोग भने कस्तो भने हजुरको यो अहिले आजको आज रोकेर हुन्न, मलाई प्रेसर नहोस् भन्नलाई त मैले सानैदेखि मेरो बानी व्यवहारमा सुधार गर्दै ल्याएर हुर्किन पर्यो।
सर त्यसो भए नि यो अभियानलाई अगाडि बढाउन हामी चाहिँ नि कम्मर कसेर लागिराख्दाखेरिमा यसमा त अब स्वास्थ्य कर्मीहरूको त पहिलो अग्रपंक्तिमै रहेर उहाँले काम गर्नुहोला। अहिले त तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय अथवा सङ्घीय सरकार। स्थानीय सरकार जो घर दैलोको सरकार भनेर चिनिन्छ, उहाँहरूको भूमिका के हुन्छ यसमा?
होइन, एकदमै अहिले सबै हामी यो सबै सरकारहरू तीन तहबाटै यसमा व्यापक रूपमा लागिरहेका छौँ। किनभने यसका लागि अब हामीले प्रदेश स्तरीय योजना तर्जुमा गोष्ठी गरिसकेका छौँ। यहाँबाट गएर जिल्ला स्तरमा जिल्ला स्तरीय योजना तर्जुमा गोष्ठीहरू भइरहेछन्। स्थानीय तहमा पनि स्थानीय तहमा भएको हाम्रो खोप समन्वय समितिको ओरिएन्टेसनहरू भएको छ। विद्यालयको टिचरहरूलाई पनि ल्याएर हामीले ओरिएन्टेसन गरेका छौँ। महिला स्वयंसेविकाहरूलाई ओरिएन्टेसन गरेका छौँ। खोप दिने स्वास्थ्य कर्मीहरूलाई पनि ट्रेनिङ दिएका छौँ होइन। त्यसकारण यसको यो सम्पन्न गर्नको लागि गर्नुपर्ने सबै गतिविधिहरू, क्रियाकलापहरू हामीले सम्पन्न गरिरहेका छौँ। क्रियाकलापहरूमा महिला स्वास्थ्य स्वयंसेविका, विद्यालयको टिचर, हाम्रो स्थानीय राजनीतिक नेतृत्व, प्रदेशको राजनीतिक नेतृत्व होइन, हाम्रो मन्त्रालय, हाम्रो मन्त्रीज्यू लगायत सबै यसमा चाहिँ लागिरहेका छौँ र यो चरणबद्ध रूपमा विभिन्न क्रियाकलापहरू सम्पन्न भइ पनि सकेका छन्। हामी अब लगभग खोप दिने मात्रै चरणमा छौँ।
ठिक छ। त्यसो भए चाहिँ यो कार्यक्रमलाई थुप्रो किशोरीसँगै अभिभावकले पनि सुन्नुहुन्छ होइन? अब यो महत्त्वपूर्ण छ भनेर बुझाउन त तपाईँ हाम्रो भन्दा बेसी भूमिका त अभिभावकको हुन्छ किशोरीहरूलाई। अभिभावकको हकमा तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ?
एकदम अब राम्रो कुरा ल्याउनु भयो। अब अहिले हाम्रो नेपालमा पाठेघरको मुखको क्यान्सर एउटा महिलाहरूको मुख्य मृत्युको कारण बनिरहेको छ र यदि अहिले हाम्रा किशोरीहरूलाई हामीले एचपीभी खोप दियौँ भने भविष्यमा उनीहरू पाठेघरको मुखको क्यान्सर विरुद्ध लड्ने शक्ति प्राप्त गरेर बस्नेछन्। त्यसकारण हाम्रो जस्तो देशको लागि यो एउटा राम्रो अवसर हो है।
ठिक छ
हामीले जो प्राप्त गरेका छौँ यो हामीले अहिले प्रयोग गरेका सबै भ्याक्सिनहरूमा महँगो भ्याक्सिन पनि हो। त्यो हिसाबले जो हामीले यो प्राप्त गरेका छौँ, नेपाल सरकारले जो ल्याएको छ, यसलाई हामीले अधिकतम युज गर्नुपर्छ। सबै किशोरीहरूले यो लगाउनुपर्छ र आफ्ना नानीहरूलाई, छोरीहरूलाई यो लगाउनको लागि मैले सम्पूर्ण अभिभावकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदमै अन्त्यमा आयौँ सर। अब यो अभियानलाई नै लक्षित गरेर यहाँहरू अब घर दैलोसम्म पुग्ने तर्खर गर्दै हुनुहुन्छ। अन्त्यमा महत्त्वपूर्ण कुराहरू मैले सोध्न छुटाएँ भने यहाँलाई भन्नु छ भनेदेखि अन्त्यमा राख्न सक्नुहुन्छ।
हजुर, एकदम ठिक छ। अब हामीले यो जिल्ला स्तरको प्लानिङ वर्कसपहरू सम्पन्न गरेका छौँ सबै जिल्लाको र अहिले टेन्टेटिभ आएको डाटा हामीसँग उहाँहरूले अब हुन त यो रिभाइज हुन सक्छ होइन, केही केही जिल्लाको मनाङ मुस्ताङ जिल्लाको चाहिँ प्लानिङ यो योजना गोष्ठीहरू बाँकी नै छ। तथापि हामीले 1,04,000 जति भनौँ, 1,03,000 929 को डाटा छ मसँग अहिले गण्डकी प्रदेशको जिल्लाबाट प्राप्त। यतिलाई चाहिँ हामी खोप लगाउँदैछौँ र यसको लागि यो खोप भ्याक्सिन खोप लगाउने सामग्रीहरू सबै सबै जिल्लामा पनि पुगिसकेको छ। अब क्रमशः त्यहाँबाट स्थानीय तहमा जान्छ, स्वास्थ्य संस्थामा जान्छ र हाम्रो साथीहरू पनि यसमा खट्नु भएको छ, सबै साथीहरू। त्यसरी हामी यो अभियान सुरु गर्दैछौँ र सम्पूर्णलाई, सबै आम नागरिक, गण्डकी प्रदेशवासी सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रममा सहयोग गर्न र अभिभावकहरूलाई आफ्ना किशोरीहरूलाई खोप लगाउनको लागि उत्प्रेरित गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आगामी माघ 22 गतेदेखि फाल्गुन 6 गतेसम्म नेपाल सरकारको एउटा महत्त्वपूर्ण अभियानको रूपमा अगाडि बढाइएको एचपीभी खोपको सन्दर्भमा रहेर यो निकै नै महत्त्वपूर्ण विचार र समय रेडियो नेपाल पोखराको यो कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि प्रदान गरिदिनु हो। प्रादेशिक स्वास्थ्य निर्देशनालय पोखराका खोप अधिकृत एकनारायण लम्सालज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम यहाँलाई पनि, रेडियो नेपाल हाम्रो क्षेत्रीय प्रसारणलाई पनि यो अवसरको लागि आम महानुभावहरू समक्ष एचपीभी खोप अभियानको सन्दर्भमा कुरा गर्ने अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सुन्नुभयो सहकर्मी गोविन्द थापाले प्रादेशिक स्वास्थ्य निर्देशनालय पोखराका खोप अधिकृत एकनारायण लम्सालसँग एचपीभी खोप अभियानको विषयवस्तुमा केन्द्रित रहेर गर्नुभएको स्वास्थ्य संवाद। हवस् त, यो कुराकानीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको हामी अन्त्यमा आइपुगेका छौं। अबको 30औं अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र प्रवीण लामिछानेसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौ। नमस्कार।